विशेष गरी नमस्कार सबैलाई, जति पनि च्यानल तपाईहरुको टिमलाई नै मेरो एकदमै हार्दिक शुभकामना। यो बिहान पाखाको जुन एउटा सुनौलोको मौका अघि हजुरहरूले लिएर आज मसँग एउटा भेटवार्ता अघि तपाईहरुको माध्यमबाट, च्यानल माध्यमबाट विभिन्न प्रान्तहरूमा विभिन्न क्षेत्रहरूमा तपाईले ब्रोडकास्ट गरिदिनु भए हुनुहुँदैछ, यसको लागि मेरो आभार प्रकट गर्न चाहन्छु। र म मेन कुरो चाहिँ अब मिरिकको परिभ्रमण जुन प्रकारले आज गर्न गइरहेका छु, म 3 वर्षको अन्तराल पश्चात मैले मेरो आमा बाबाहरूलाई, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै लामो ग्याप भयो। अनि यो ग्यापमा मेरो आमा बाबाहरूले, विशेष गरी बाबुआमाहरूले, बाजे बोजूले मलाई भेट्न पाएका थिएनन्। छोराछोरीहरू त यसै पनि मिटिङहरूतिर विभिन्न प्रकारको एउटा प्रोग्रामहरूतिर भेटघाट हुन्छन्, तर जो चाहिँ मलाई जन्म दिए ती आमाहरू बाबाहरूको एउटा उहाँहरूको एउटा माया ममता जुन प्रकारले एउटा मसँग छन्, उहाँहरूसँग म आदान प्रदान गर्न गाउँ बस्तीहरूतिर लागेर आज हिँडिरहेको छु। यही विषयहरूमा छन्। विशेष गरी चाहिँ पोलिटिकल सिनारी त्यो आफ्नो जग्गामा छन्, तर यो एउटा सामाजिक दृष्टिकोणमा मेरो एउटा कर्तव्य बनिन्छन् मेरो आमा बाबालाई भेट्ने, त्यो आधारमा आएका हुँ। मेन चाहिँ अब यो परिवर्तन यात्रा चाहिँ के को लागि परिवर्तन, कुन विषयमा परिवर्तन भन्नुहोस् त। आज गोर्खा जातिको निम्ति लडाइँ गरेर यत्रो भयानक स्थिति भएर आज 86को आन्दोलनमा 1200 मान्छे मरेका छन्, त्यस पश्चात आज सैकडौँ मान्छे मरेका छन् र यो सैकडौँ मान्छे मरेर पनि आज हाम्रो गोर्खा जातिको परिवर्तन भएको छैन। र बीजेपीलाई चाहिँ के को परिवर्तन रेली गर्नु छ? यहाँ रेली गर्नु छ भने त हामीले हाम्रो जातिको लागि पो परिवर्तन रेली गर्नु छ त, गोर्खा जातिको लागि पो परिवर्तन हुनुपर्छ त, के को बीजेपीको लागि परिवर्तन? आज सेन्ट्रलमा उनीहरूको सरकार छ, भारतीय जनता पार्टीको आज प्राइम मिनिस्टर क्यान्डिडेट छ, अरू अरू प्रान्तमा चिफ मिनिस्टर छ, उहाँले चाहिँ कुन आधारमा चाहिँ यो पहाड तराई डुवर्समा परिवर्तन रेली गर्न चाहेको? त्यसले गर्दा हिजोको दिनमा मेरो नारी मोर्चाहरूले अघि त्यो परिवर्तन रेली चाहिँ धिक्कार रेली भनेर भनेका छन्, एकदमै धिक्कार रेली। किनभने बीजेपीले 15 वर्ष आज हामीलाई विश्वासघात गरेका छन्, धोका दिएका छन्, खालि हामीलाई भोट हाल्ने मिसन मात्रै। 2 किलो चामल दिएर चाहिँ आज राजनीतिक हुँदैनन्, 2 किलो चामलले चाहिँ आज हाम्रो स्वाभिमान किन्न सक्दैनन्, 2 किलो चामलले चाहिँ हाम्रो इमान बेच्न सक्दैनन् हामीले। त्यसले गर्दा आज भारतीय जनता पार्टीले जुन आफूले भनेको सङ्कल्प पत्रभित्र हालेको कुरा त आजसम्म पुरा हुन सकेनन्। नरेन्द्र मोदीले गोर्खाको सपना मेरो सपना, यो सपनालाई म एउटा साकार गर्छु भनेर घोषणा गरेका चिज, 11 जात गोष्ठी उहाँले नामावली गरेर घोषणा गरेको चिज आज 7 वर्ष बितेर जाँदाखेरि पनि आज 11 जात गोष्ठी हुन सकेनन्। योलाई पहिला यसलाई स्पष्ट गर न, किन परिवर्तन रेली गर्नु? आज परिवर्तन रेली गर्नुभन्दा पहिला चाहिँ आज यो स्पष्ट गर न, आज दार्जिलिङ पहाडमा एनपी आएर, विजय वर्गीयहरू आएर, अरू अरू दिलीप घोषहरू आएर योभन्दा अगाडि पनि 2017 आउँदाखेरि त्यहाँ जुत्ता चप्पल खाएको हो त, ढुङ्गा मुढा खाएको हो त, लात घुसी खाएको हो त। अनि अहिले अब त्यो सबै कुरोहरू खाएर उसलाई थाहा छ कि उनीहरूले के प्रकारले आज त्यो 2017 आउँदाखेरि धुलाई खाएको भन्ने कुरा थाहा छ। तर आज आएर दार्जिलिङ पहाडमा चाहिँ राम्रो राम्रो युनिभर्सिटीको कुरा गर्नुपर्ने, अघि दार्जिलिङ पहाडको टुरिज्मको कुरा गर्नुपर्ने, यहाँको टी गार्डनको व्यवस्था आज तहस नहस भइरहेछ यसको कुरा गर्नुपर्ने, यहाँ बेकारी भाइ बहिनीको एउटा रोजगारको आउने स्रोत बनाउनु पर्ने हो। यहाँको आज यति डरलाग्दो आज पावर प्रोजेक्ट आज जग्गा जग्गामा प्रशस्त मात्रामा पावर प्रोजेक्ट भएछ। यहाँको इन्कम सोर्स आज सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले प्रशस्त मात्रामा लान्छ, तर मेरो छोराछोरीको आज रोजगार छैन यही जग्गामा। यही जग्गामा आज यत्रो ठुल्ठुलो प्रोजेक्टहरू हुन्छन्, त्यो जग्गामा मेरो छोराछोरीले चौकीदार पनि काम पाएको छैनन्। यो माथि तिमीहरूले किन कुरा गर्न गरेको भन त? अन्त यो कुरा गर्नुभन्दा अगाडि जुन मान्छेले चाहिँ आज एनपी जस्तो मान्छे जो चाहिँ एउटा भारतको त्यो एउटा संसदमा बस्ने मान्छे, अघि 543 जना एनपीको अगाडि हामीले पनि एउटा गोर्खा एनपी हाम्रो भावना बुझ्न सक्छन् र हाम्रो भावनाको आधारमा उसले कुरा राख्न सक्छन् भनेर हाम्रो मागलाई पुरा गर्छन् भन्ने आधारमा राख्यो। तर दार्जिलिङमा आएर चाहिँ विमल गुरुङलाई गिफ्ट दिएको जुत्ताको नम्बर सोध्नु त भएन नि त, हँ? त्यो सुहाउँछ उसलाई भन त? विमल गुरुङलाई चाहिँ विमल गुरुङले चाहिँ जुत्ताको साइज कति छ त्यो पनि मलाई थाहा छ भन्नु त सुहाएन नि त, होइन? जो मान्छेले मलाई गिफ्ट दियो बर्थडे गिफ्ट, होइन, त्यो मान्छेले मलाई बर्थडे गिफ्ट दिएको पनि आज जनसभामा भन्नु त सुहाएन नि त। भनेपछि कस्तो चाहिँ एनपी हो, बुझ्यो नि? स्पेसल पोस्ट गरेर, स्पिड पोस्ट गरेर म पठाइदिनेछु उहाँलाई, बुझ्यो नि?
उहाँले पठाएको मलाई दिएको गिफ्ट दिएको नि, म उहाँलाई स्पिड पोस्ट गरेर पठाइदिन्छु, लगाएको पनि छुइनँ मैले, बुझेँ नि। अन्त यस्तो घिनलाग्दो एनपीले यति घिनलाग्दो शब्दमा मेरो जुत्ताको साइज मागेर जुत्ता मलाई गिफ्ट पठाइदिएर त्यो जुत्ताको पनि हिजोको दिनमा उसले स्पिचमा भन्दा कति लाजमर्दो कुरा, गोर्खाल्यान्डको कुरा गर न, 11 जात गोष्ठीको कुरा गर न, यहाँको मानिसको कुरा गर न, कमान बन्द भएको आज के अरे सिन्ताम कमान बन्द भएको, आज कञ्चन भ्यू कमान, सिङ्ला कमान, लङ भ्यू कमान बन्द भएको कुरा गर न। यहाँ त विमल गुरुङको जुत्ताको लागि कुरा गर्नु आएको होइन नि, परिवर्तन त मेरो जुत्ताको परिवर्तन गर्नु त आएको होइन नि। यो प्रकारले राजनीति त सुहाएन नि आज दिलीप घोष र के अरे उसलाई के अरे राजु विष्टलाई त भन्नुहोस् त। अनि भेद खोल्नु नपरोस्, के भेद खोल्नुपर्छ मलाई भन्नुहोस्? मैले पो भेद खोल्नु नपरोस् न, मेरोमा त एक एकवटा रेकर्ड छ नि, एक एकवटा रेकर्ड छ नि, मैले पो भेद खोल्नु नपरोस् न। मलाई समय मागेर उसले यो दिनभित्रमा म दाजु गरेर देखाउँछु, अगर यो गर्नु सकेन भने म रिजाइन पनि गर्न सक्छु, तपाईँसँग साथ छु भन्ने मान्छेले चाहिँ आज मेरो भेद खोल्ने भन त, खोल। म त विस्थापित जीवन जिएर आएको हो नि, सम्पूर्ण जातिको लागि आज मैले 3.5 वर्ष आज सम्पूर्ण त्यागेर त घर बार, आफ्नो शासन प्रणाली, आफ्नो पोस्ट पावर डल्लै मेरो भविष्य, मेरो नानीहरूको भविष्यको लागि मैले आज छोडेको त, बुझेँ नि। र परिवर्तन के को लागि परिवर्तन हुन्छ? गोर्खा जातिको लागि परिवर्तन गर न। ज्यादा बोलेर मात्र हुँदैन त। राजु भाइलाई म अपिल गर्न चाहन्छु, तिमी ज्यादा बोलेर नि संसदमा ज्यादा बोलेर बिगार्यौ। तिमीले 130वटा लेटर चाहिँ दिए भनेर भन्छौ नि, 130वटा लेटर तिमीले दियौ होला, तर एउटा पनि तिमीले प्रमाण गर त, काम भएको प्रमाण गर नि त। एउटा पनि काम हुन सकेको छैनन्। हिजो अस्ति आज जति पनि आज यहाँ पहाडको लिडर्सहरूलाई बोलाएर अमित शाहसँग राखेर इलेक्सन अगाडि पिपिएस हामी समाधान गर्छौँ, 11 जात गोष्ठी समाधान गर्छौँ, तर यो पालिको सेसन सकियो, हाम्रो इस्यु आएन, हाम्रो इस्यु आएन। अब यो मार्च तारिक 8 तारिकसम्म यो सेसन अब मार्च 8 तारिकसम्म अब पसन्द भयो, तर कोड अफ कन्डक्ट लाग्छ अब 28देखिको 2, 3, 7 भित्रमा कोड अफ कन्डक्ट लाग्छ, तर 8 तारिक मार्चमा तिम्रो सेसन लाग्छ, तर कोड अफ कन्डक्ट पहिला लाग्छ। कसरी चाहिँ 11 जात गोष्ठी हुन्छ? मलाई देऊ न अरू पार्टीका लिडरले जो चाहिँ डेलिगेसन गएका छन्, जो चाहिँ आज अमित शाहलाई भेट, यस्तो त मैले इलेक्सन 2019 को अगाडि त 25 ताल भेटेँ अमित शाहलाई त, बसेर लन्च खाएँ मैले, डिनर खाएँ त्यहाँनिर, के अरे ब्रेकफास्ट खाएँ मैले, चिया पानी खाएँ उसको घरमा, बुझ्यो नि। यो कथाहरू पो छ त। मलाई त विमलजी आप जब जाएगा तब लेकर जाना है 11 जात गोष्ठी, यो त मेरा हात में है। त्यसलाई बीजेपीको प्रेसिडेन्ट थियो उहाँ, होम मिनिस्टर थिएन। जब ऊ होम मिनिस्टर भएर भोटिङ गरे नि, त्यस पश्चात मैले एक्सपेक्ट गरेको थिएँ अब तुरन्त म भेटेर उहाँसँग मेरो 11 जात गोष्ठीको कुरा, पिपिएसको कुरा गर्छु भन्ने। तर मैले 13 महिना बादमा मैले उहाँलाई भेट्दाखेरि विमलजी, मैले भने अमितजी अब जैसा भी हो ये 11 जात गोष्ठी देना ही होगा, नहीं तो कैसे वोट मांगे हम लोग? पहाड़ तराई डुवर्स में कैसे वोट मांगे? बंगाल का इलेक्शन 2021 में है, इसके लिए तो कुछ ना कुछ करना पड़ेगा, नहीं तो वहां पर बवाल हो जाएगा। ये तो एक्सपेक्ट करेगा पहाड़ का जनता, इसको देना ही पड़ेगा भन्दाखेरि ये 11 जात गोष्ठी आसामका इलेक्सन बाद में सोचेंगे भनेर भन्दाखेरि कस्तो भयो होला भाइ? म केसको लागि बसेको थिएँ, के को लागि आज म विस्थापित भएको थिएँ? आज बीजेपीले मलाई सङ्कल्प पत्रभित्र कमिटमेन्ट नगरेको भए त म मिलेरै काम गर्थेँ नि त, झैझगडा गर्थिनँ नि त म, भन त, यस्तो झैझगडा हुन्थेन त, म मिलेर काम गर्थेँ। तर उसले कमिटमेन्ट गरेको कुराहरू चाहिँ बीजेपीले चाहिँ सानो सानो राज्य चाहिँ बनाउँछ भन्ने चाहिँ हामीलाई सोच थियो, मान्थ्यो। तर त्यो कमिटमेन्ट गरेको कुरा आज यत्रो वर्ष बितेर जाँदाखेरि उहाँहरूको मुखारबिन्द त हुन सकेन। आज लद्दाखलाई, आज काश्मीरलाई धारा 370लाई लागू गरेर काश्मीरलाई लद्दाख बनाउन सक्यो, युटी दिन सक्यो, अनि 3 तलाक पास गर्न सक्यो, आज राम मन्दिरलाई पास गराउन सक्यो, एनआरसीलाई, जो एनआरसीले आज गोर्खा जातिलाई यो जग्गाबाट आज पलायन हुनुमा आज यो एनआरसी लागू गरेका हुन्छन्, त्यो चिज लागू गर्न सक्यो भने गोर्खा जातिको आज 11 जात गोष्ठी किन पास हुन सकेनन्? पर्मानेन्ट पोलिटिकल सल्युसन किन पास हुन सकेनन्? हिजोको दिनमा परिवर्तन रेली भन्छन्, परिवर्तन कुन चाहिँ आधारमा हो? जेएनएलएफ पार्टीलाई पनि म सोध्न चाहन्छु। हिजोको दिनमा मेरो विषयमा ठुल्ठुलो हाँकेर हुँदैनन्, प्र्याक्टिकल जनताले देखेका छन्।
बुझे नि, को सत्य हो को असत्य हो, त्यहाँ स्टेजमा फुकेर मात्र हुँदैन। आज म एक्लै गाउँ गाउँ डुल्दैछु, गल्ली गल्ली डुल्दैछु। म आएकोदेखि एक दिन मेरो घरमा पनि राम्रोसँगले बसेका छैनन्। घरमा मैले आफ्नो विस्थापित जीवन जिएर मेरो आफ्नो घरमा मेरो आफ्नो घर परिवारसँग बस्न पाएको छैन, मेरो घर परिवार पनि मेरो घरमा पस्न पाएको छैन। त्यो सबै कुरो चाहिँ आज जातिको मुद्दा लड्दाखेरि, जातिको अस्मिता लड्दाखेरि आज मैले जुन प्रकारले आज भारतीय जनता पार्टीलाई माया गर्दाखेरि, आज उहाँलाई एकदमै नजिकबाट उहाँलाई माया गर्दाखेरि चाहिँ आज म मिस ममता ब्यानर्जीसँग मिल्न नचाहेको थिएँ, तर आज त्यसको एडभान्टेज लिएर भारतीय जनता पार्टीले मलाई युज गर्ने मात्र काम गरे, मलाई मोरा बनाउने मात्र काम गरे। विमल गुरूङ चाहिँ कहिले पनि पहाड पस्न सक्दैनन्। यो माथि लागेका केसहरू कैयौँ केसहरू छन्। यसको लागि चाहिँ आज हामीले यो विमल गुरूङ चाहिँ दिल्लीमा हुँदा हुँदा चाहिँ पार्टी विस्तार गर्नुपर्छ भनेर आज पार्टी विस्तारपट्टि लागे उहाँहरू। अनि मेरो लिडरहरूलाई जो पैसामा चलखेल गर्छन्, पैसामा बिक्री हुन्छन्, यस्ता लिडरहरू, त्यो लिडरहरूको मेरोमा प्रमाण छ, प्रमाण छ। 20 तारिक आज जुन प्रकारले म तल सिलगढीमा आएर गान्धी मैदानमा जुन प्रकारले 6 तारिक आएर गान्धी मैदानमा मैले जुन प्रकारको मिटिङ गरेँ, त्यो गान्धी मैदानमा आउँदाखेरि गाडी घोडामा घोटाला भएको त्यो प्रमाण छ। आज त्यहाँबाट खरसाङमा आएको मिटिङहरूमा त्यसको घोटाला भएको प्रमाण छ मेरोमा। आज के अरे दार्जिलिङको 20 तारिक भएको मिटिङको आज घोटाला भएको ती व्यक्तिहरूको मेरोमा विथ सिग्नेचर छ। त्यसले गर्दाखेरि आज त्यो पैसामा लोभेर पैसामा लिप्त भएको व्यक्तिहरू, जो व्यक्तिले चाहिँ दिल्लीमा बसेर चाहिँ विमल गुरूङ जसरी भए पनि आउनुपर्छ पहाडमा, जसरी सबैभन्दा पहिला बोल्ने व्यक्तिहरू आज उहाँहरूले कि विमल गुरूङ जसरी भए चाहे माथिबाट होस्, चाहे तलबाट होस्, तेस्रो होस्, घोप्टो होस्, कुनै पनि हालतले विमल गुरूङ पहाडमा आउनुपर्छ, आयो भने मात्र हाम्रो पार्टी बाँच्छ, पार्टी बाँच्यो भने हाम्रो जाति बाँच्छ भनेर उहाँले भन्ने मान्छे आज बीजेपीको आज पुछारे भएर घुमिरहेछ। राजु विष्टले पैसाको चलखेल गर्छ, पैसाको चलखेलमा आज यी व्यक्तिहरूलाई खेल्छ। हामी चिन्दैनौँ। हामी तराईबाट कुन कुन लिडरहरू चाहिँ आज बीजेपीमा गएको छ अनि त्यो मान्छेको मेन्टालिटी चिन्दैनौँ। पहाडबाट कुन कुन लिडर गएको छ अनि कुन कुन पार्टीमा थिए, त्यो के कारणले गएको भन्ने कुरा हामी चाहँदैनौँ। यत्रो वर्ष आज 3 वर्षको अन्तरालमा त्यो पार्टी GTA 2मा बसेर पैसा चुसे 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 अब अहिले चाहिँ अब GTA 2 चाहिँ अब खतम हुँदैछ भनेर जान्दा जान्दा अब त्यो मान्छेले फेरि अर्को स्टेप उठाए। यस्ता व्यक्तिहरू आज पहाडको राजनीति गर्छन्, जसले चाहिँ सिपिएमलाई खतम भए, सिपिआरएमले खतम भए, अब हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा भए नि त्यो पार्टीबाट निस्के GTA 2मा भए, सबै पार्टी चढेर सबै पार्टीलाई आज यो धमिराले जस्तो खाएर बसेका व्यक्तिहरू आज बीजेपीमा आउँछ। अब बीजेपीको नि बिस्तारै बिस्तारै अब अन्त आउँछ, यो समय आउँछ। त्यसले गर्दा यो व्यक्तिहरू चाहिँ आज भारतीय जनता पार्टीमा बसेर हिजो ठुल्ठुला कुराहरू हाँक्दै थिए, तर इलेक्सनको बादमा हामी हेर्छौँ कसरी हाँक्दो रहेछ। बुझ्यो नि, मिलेर बस्नुपर्ने, मर्दको मलामी बिहाको जन्ती हामी हौँ, दिलीप घोष होइन। बुझ्यो नि, दिलीप घोष होइन।
यो विधानसभा चुनावलाई लिएर तपाईँको टेक कस्तो हुन्छ? अनि यस्तो पनि आइरहेको छ कि अहिले जति पनि अब यो विधानसभा चुनावमा कुनै पनि दलको विशेष मुद्दा छैन, मुद्दा शून्य छ भनेर प्रचार भइरहेको छ, आइरहेको छ विभिन्न च्यानलहरूमा, विभिन्न प्लेटफर्ममा पनि यो मुद्दालेस छ योपालिको चुनावको दलहरू भनेर, स्पेसली दार्जिलिङ पहाडको मुद्दालाई लिएर। र यस भनाइलाई चाहिँ तपाईँले कसरी प्रतिकार गर्नुहुन्छ? तपाईँहरूकोमा कस्तो मुद्दा रहन्छ योपालिको विधानसभा चुनाव?
विशेष त मेरो यो मुद्दा भन्ने कुरामा पनि मुद्दा त मैले लिएर आजसम्म बाँचिरहेको छु, मुद्दालाई लिएर आजसम्म हिँडिरहेको छु, मुद्दालाई लिएर नै म यस्तो आज झेल्न परेको हो। र भोलिको दिनमा पनि गाउँघरमा म यही विषयलाई लिएर जान्छु, किन म यो चिजलाई छोड्न सक्दिनँ। चाहे मलाई मेरो शरीरै अन्त होस्, मेरो शरीर नै अन्त होस्, म त्यसलाई पर्वाह गर्दिनँ। मेरो जातिको मुद्दा र मेरो अस्मितालाई म कहिले धोका दिन चाहदिनँ। त्यसले गर्दाखेरि म यो इस्युलाई नै लिएर जान्छु, बुझ्यो नि। यो इस्यु मेरो रङ रङमा छ, किनभने यो इस्युले गर्दाखेरि 1985मा लास्टमा भएको आन्दोलनले मेरो सम्पूर्ण घर गृहस्थीदेखिको सम्पूर्ण मेरो दाजुभाइ पनि मरेका छन्, बुझ्यो नि। शहीदको नाम आज जसरी बिमला राई होइन, निता खवासहरू शहीद भए, त्यस्तो प्रकारले 1200 शहीद हुँदाखेरि त्यसमा मेरो दाजु पनि आज टुक्रा टुक्रा मारेर आज लास पनि नपाएको कथाहरू छ त मेरोमा। त्यसले गर्दा म आज लागि परेको, म आज मरिमेटेको पनि आज जुन प्रकारले एउटा योगदान दिएको छ नि मेरो छोराछोरीहरूले, मेरो बाउआमाहरूले, बुझ्यो नि, शाखा सन्तानले, त्यो माथि आज म गम्भीर छु, बुझ्यो नि। चेयर भन्ने सेकेन्डरी कुरा हो, कतिवटा बाटोघाटोको डेभलपमेन्ट भन्ने सेकेन्डरीको यो बाटोमा पर्ने चिज हो, गर्दै जानुपर्छ, बनाउँदै जानुपर्छ। तर मेन थिम हामी यसमा जानुपर्छ। हाम्रो मेन कुरा नै यही माथि छ। पहाड़ तराई डुवर्सलाई जसरी भए पनि अब नयाँ व्यवस्था लिएर हामीले अब सेटलमेन्ट गर्नुपर्छ, बुझ्यो नि। 178वटा मौजाहरू तराई एरियाको पहाडलाई लिएर अब यसलाई सलसन गर्नुपर्छ। यो माथि जानुपर्छ, हामीले यो माथि थिम हुनुपर्छ। त्यसले गर्दा यही विषयलाई लिएर जान्छु म। राजनीतिमा धेरै कुराहरू छन्, अब सबै अहिले खोलेर राम्रो होइन, कोड अफ कन्डक्ट लागेपछि म खोलाउला। मैले अहिले म यहाँ 2 दिन भयो यहाँ बसेको है, अस्तिको राति आएको र यहाँ आउँदाखेरि अब यो हिजो बिहान मात्र म यहाँ उकाली गएँ। अनि यो उकाली जाँदाखेरि यो बाटोको अवस्था मैले देखेँ। यो 20 करोडको बाटो हो। 20 करोड भनेको मामुली होइन। 2015मा यहाँको मानिसहरूले मलाई रिक्वेस्ट गरेर यो बाटोको एउटा मेमोरेन्डम चढाएका थिए। अनि त्यो मेमोरेन्डमलाई मैले स्वीकार गरेर यसलाई आरएडिएफ र पिएमजीको दुईटै प्रोजेक्टमा मैले हालेको यो, बुझ्यो नि। तर आएर भर्खर मात्र यो स्याङ्सन भएको हो र यो स्याङ्सन भएर अब यहाँको बाटो अब बाटो बनेको एकदमै राम्रो, तर जुन बाटो आज देखेँ मैले हिजो, पुरा मेरो फोटोग्राफी पनि छ, एकदमै त्यो पापड जस्तो अलकतरा लगाएको छ। र 20 करोडको बाटो यहाँनिर अब यो जुन काम हुँदैछ यो चाहिँ 6 करोड पनि लगानी हुँदैन जस्तो छ। त यो चाहिँ अब जुन एउटा जनताको निम्ति यो बाटो घाटो बनिँदैछन् अघि यहाँको हितको लागि, तर यो बाटोको अवस्था चाहिँ आज जुन कन्ट्र्याक्टरले गर्दैछन्, म त उसलाई पनि दोषारो दिँदिनँ, किन ऊ कन्ट्र्याक्टर त होइन, ऊ चौकीदार हो, बुझ्यो नि। यहाँको कन्ट्र्याक्टर अशोक गर भनेर उसको नाममा छ, तर ऊ कन्ट्र्याक्टर होइन, ऊ चौकीदार हो। तर खास कन्ट्र्याक्टर चाहिँ एउटा चाहिँ खरसाङमा छ, एउटा चाहिँ दार्जिलिङमा छ, बुझ्यो नि। मेन कन्ट्र्याक्टर चाहिँ यो दुईजना हो। सबै बाटोघाटोमा पिएमजेएस होस्, आरएडिएफ होस्, बोर्डर रोड होस्, कयौँ स्कुलको विभिन्न प्रकारको ठुल्ठुलो जुन चाहिँ कामहरू छ नि, सबमा यी व्यक्तिहरू चाहिँ लिप्त छन्, पार्टनरसिपमा छन्, बुझ्यो नि। त्यसले गर्दा आज गाउँघरको बाटो राम्रो नभएको, सहर बस्तीको आज भन्नुहोस्, तपाईँले एउटा नमुनाको रूपमा मलाई प्रमाण गर्नुहोस्। विमल गुरुङले 25वटा मोडल स्कुल बनाए। एउटा स्कुलको मोडल स्कुलको 6 करोडदेखिको 26 करोडसम्म आज मैले स्कुल बनाएँ। यो एउटा एकदमै भयानक कुरा हो। जुन गेस्ट हाउस जनायो, यो गेस्ट हाउस मैले बनाएको भाइ, यो पर्सनल मैले खर्च बनाएर गरेर बनाएको। अनि त्यसमा मैले जिटिएलाई एउटा दिने प्रथा गरेको थिएँ, त्यसको मैले पैसा फुल फ्लेजर पाएको छैन, बुझ्यो नि। डल्लै पैसा पाएको छैन। आन्दोलनको बादमा मैले त्यो प्रोसेस गर्नु पनि पाएन। र म जति अब यो खरसाङमा आएर 6 दिन बसेँ, खरसाङमा 6 दिन बसेर जुन प्रकारले मैले एउटा सबै गाउँघरमा गएर मान्छेहरूसँग आदान प्रदान गरेँ, अब त्यो चिज चाहिँ अनित थापाले सहनु नसक्दाखेरि यहाँबाट चाहिँ मेरो मन डाइभर्ट गर्नलाई, बुझ्यो नि, उसले राजनीतिक चलखेल गरे। किन भन्नुहुन्छ भने म मन्दिर जाँदाखेरि त त्यहाँनिर मताएर केटाहरू राखेँ, नारा जुलुस गर्नु लाए, मन्दिरमा जाँदै पूजा गर्नु जाँदा बिहान पाखा होइन, म तल के अरे तिनधारेबाट फर्किँदाखेरि त लेडिजहरू राति हुँदो मताएर त्यहाँ कालो झन्डा लगाउने राखेर हलाउने प्रयास गरे। भनेपछि आज म खरसाङमा बस्दा चाहिँ उसलाई कतिको पिर थियो, त्यो पिरलाई लिएर चाहिँ उसले त्यो कन्सेप्ट तयारी पारेको, त्यो कन्सेप्ट, बुझ्यो नि। त्यसले गर्दा केटाहरूलाई पैसा रुपियाँ दिएर हिजो मैले हेर्दै थिएँ त्यहाँनिर डिपार्टमेन्टले यो चाहिँ सर्ट सर्किटले गर्दाखेरि होइन, यत्रो वर्ष सर्ट सर्किटले जलेन त त्यहाँ। तर म खरसाङमा भएर 6 दिन आज बस्दाखेरि जुन प्रकारले आज अनित थापालाई एकदमै डरलाग्दो ह्याम्पर भयो, गाउँ गाउँबाट आज समर्पित गर्न आए, उहाँहरूले आज हामीलाई समर्पण गरे, त्यो आज देख्न नसक्दाखेरि चाहिँ आज उसकै घरमा जाँदाखेरि चाहिँ उसलाई साह्रो तकलिफ भयो। त्यसले गर्दा मेरो मन डाइभर्ट गर्नलाई कि अब यो खरसाङबाट हटाउनुपर्छ भने, खरसाङबाट चाहिँ उसलाई पठाउनुपर्छ भने चाहिँ यो उपाय गर्नुपर्छ भनेर चाहिँ त्यो मेरो गेस्ट हाउस जलायो, बुझ्यो नि। मेन कुरा त यो पो त भाइ। अनि त्यसले गर्दा चाहिँ म फेरि आज जाँदैछु बेलुका खरसाङ।
रोक, जति ग्याङ गर म त्यति गर्छु, बुझे नि? किन मैले मेरो आफ्नो भात खानुलाई के अरे राजनीति गरेको होइन, मेरो स्वार्थको लागि राजनीति गरेको होइन, बुझ्यो नि? उनीहरू जस्तै नेपालतिर करोडौँ अरबौँ रुपियाँको प्रोपर्टी जम्मा गरेर बसेको छुइनँ म। मेरो एउटा पनि प्रोपर्टी तपाईँले प्रमाण गर्नुहोस्, कहीँ पनि, मेरो छोराको नाममा होस्, छोरीको नाममा होस्, बुढीको नाममा होस्, कहीँ पनि कुनै पनि जग्गामा एउटा सानो 1000को पनि जमिन छन् भन्नुहोस्। 4.5 वर्षको अन्तरालमै आज जमखानाको ब्रिज मैले बनाएँ, पुबुङको ब्रिज मैले बनाएँ, लोधमाको ब्रिज बनाएँ, बुझ्यो नि? यस्तो तल हाम्रो जोगीघाटको ब्रिज मैले बनाएँ, करोडौँ करोडौँ रुपियाँ खर्च बनाएर गरेँ भन्नुहोस्। यस्तै प्रकारले आज मैले टुरिज्म सेक्टरमा भन्नुहोस्, आज रोहिणीको रोपे मैले बनाएको, आज तपाईँको खिया लागिरहेछन्, बेलटार मैले बनाएको हो भन्नुहोस्, आज नोकडाँडा मैले बनाएको हो, जामुनेको मैले बनाएको हो, आज मेगाटार मैले बनाएको हो, आज रेलीपालाको कन्सेप्ट मैले गरेको हो। थुप्रो थुप्रो चिजहरू आज टुरिज्म सेक्टरमा कि यहाँको आयस्रोत बनोस् भनेर। तर आज त्यो 2017मा बन्द भयो। 2017मा बन्द भएपछि नि आजसम्म एउटा ढुङ्गा पनि पल्टेको छैन। अघि कयौँ मैले यसरी प्रोजेक्टहरू गरेँ, कयौँ प्राइमेरी स्कुल बनाएँ, हाई स्कुल बनाएँ, कलेज पनि मिरिक कलेज मैले बनाएँ, बिजनबारी कलेज मैले बनाएँ, आज गोरुबथान कलेज मैले बनाएँ, पेदुङ कलेज मैले बनाएँ, यसरी थुप्रो कलेजहरू बनाएँ। तर आज GTA 2को चेयरम्यान दुईजना, एकजना न दुईजनालाई म प्रश्न गर्न चाहन्छु कि तिमीले बनाएको मलाई एउटा नमुना देखाउ त। एउटा 1700 करोड यो पहाडमा आयो, 1700 करोड आउँदाखेरि एउटा नमुना देखाउ न तिमीले। यहाँको गरिब दुखी पढ्ने नानीहरूको स्कुलको देखाऊ, यहाँको बाउआमाहरू, गरिब दुखी बाउआमाहरू हिँड्ने बाटो ब्रिजको देखाऊ तिमीले, बुझे नि? तिमीले नरिवल फुटाएर मात्र हुँदैन है, यो जम्मै थिम, जम्मै प्रोजेक्ट मैले आज म हुँदाखेरि गरिदिएका हुन् र आज एउटा पनि प्रमाण छ भने देखाऊ, बुझ्यो नि? छैनन्। खालि घोटाला, खालि घोटाला। उसको छोराहरू आज हेर्नुहोस्, उसको छोराहरू लगाएर आज अनित थापाको छोराहरू लगाएर अनित थापाको नाममा आज सिलगढीमा कति जमिनहरू छ, जमिनको आज प्लटहरू आज बनाएर उनीहरूले आज बिजनेस भयो। आज सुदेश राई माझीसँग पार्टनरसिपमा भन्नुहोस् त, सुदेश राई माझी र उसको छोरा अनि अनित थापा र अनित थापाको छोरा मिलेर आज हेर्नुहोस् तल कति प्लटिङ हुँदैछ। तपाईँले यस्तो चिजहरू च्यानलले खोजिदिनुपर्छ। यो एकदमै डरलाग्दो जनतामा आएको पैसा आज तल तल इन्भेस्ट गरेर आज जग्गा जमिन किनेर आज त्यसलाई प्लटिङ गरेर बिक्री हुँदैछ। यसमा अनित थापाको छोरा छन्, हाम्रो यो सुदेश राई माझीको छोरा छन्, अनि यसरी पार्टनरसिपमा काम हुँदैछन्। हुने लिडरसिपको जानुहोस् सिलगढीमा, खोज्नुहोस् तपाईँले कति कति जग्गा छ। दार्जिलिङ पहाडमा हेर्नुहोस् कति तला, कति कति तला बिल्डिङ छ। 3.5 वर्षमा भन्नुहोस् त गरिब दुखीले एउटा रोजगार पाएनन्, तर तडिपा भएको मान्छेको 10 तला बिल्डिङ छन्, बुझ्यो नि? जो चाहिँ मदन तामाङ केसमा लिप्त छन्, त्यस्तोको आज 10 तला 5 तला बिल्डिङ भएर आज धन दौलत गाडी घोडा स्कर्पियो आज इनोभाहरूतिर आज हिँड्ने भए, जसको चाहिँ 5 कान्छी पैसा थिएनन्। यो पैसा कहाँबाट आए? यो पैसाहरू कहाँबाट आए? यो चिज मेन कुरो खोज्नु छ, मैले यो चिज सोध्नु छ। आज मिरिक झिलको भन्नुहोस्, गार्बेज लाइन भन्नुहोस्, सोरेज लाइन, मिरिकलाई सुन्दरीकरण गर्नलाई सबैभन्दा ज्यादा भन्दा ज्यादा मैले ध्यान दिनुपर्छ त्यहाँको गार्बेज लाइनलाई, सोरेज लाइनलाई। त्यो चिजलाई टेक्निकल प्रकारले मैले सिस्टममा त्यो आउटलेट निकालेर मैले त्यो एउटा सिस्टम बनाएर काम गर्नु सुरु गरेँ। तर आजसम्म कम्प्लिट भएन। 2017देखि बादमा आज टोटल भन्छ। आज मिरिकको हेर्नुहोस् त, पानी सुकाउँदैछन्, पानी सुकाउँदैछन्, पानीको आज सुकाएर जुन प्रकारको अवस्था, तर त्यो सुकेको सुकेको हुन्छ। हेर्नुहोस्, यो चिजमा परिवर्तन हुनुपर्छ त। हेर्नुहोस् त, मिरिक चाहिँ टुरिस्ट के को लागि आउँछ? विमल गुरुङले बनाएको झिल होइन नि, सुभाष घिसिङले बनाएको झिल होइन नि, यो त कैयौँ अगाडि बनाएको झिलहरू हुन्। तर त्यही झिललाई स्याहारेर चाहिँ सुधारेर चाहिँ आज हामीले आउने स्रोत बनाउनु पर्छ नि, हो कि होइन? हो, घिसिङले पनि स्याहार सुसार गरे, अघिको दिनमा बनाएको चिजहरू उहाँले पनि स्याहार सुसार गरे। अनि म आएपछि अझै मैले त्यो गार्बेजहरू, सोरेज लाइन, यो चिज चाहिँ अब जति मैला दैला टट्टीहरू जम्मै आज झिलमा पस्दैछन्, यो जम्मै आउटलेट गरेर मैले निकालिदिनुपर्छ।
बुझ्यो नि? अगर यो निकालेन भने यो यसको भविष्य लामो छैन भन्ने कुरा मैले आज काम गरेँ। हेर्नुहोस्, आज त्यो पनि बन्द छ, बन्द छ। सोच्नुहोस् त, आज त्यहाँनिर हेर्नुहोस्, त्यत्रो कम्युनिटी हल मिरिकको लागि कति करोड रुपियाँमा मैले कम्युनिटी हल बनाएँ भन्नुहोस् त। त्यो मामुली हो? टोटल मिरिकको त्यहाँनिर छोराछोरीको निम्ति हुन्छन् त्यहाँ, पुरा ब्याडमिन्टन खेल्नलाई, त्यहाँ विभिन्न एक्सर्साइज गर्नेलाई आज जिमहरू राखेर गर्न सक्छन्, विभिन्न प्रकार गर्न सक्छन्। तर आजसम्म हेर्नुहोस् त्यसको कम्प्लिट भयो 3.5 वर्षमा। सोच्नुहोस् त, आज राई राप हेर्नुहोस् कम्प्लिट भयो भन्नुहोस् त। एउटा मिरिकमैको एउटा एजुकेसनलाई मैले हतार हतार गरेर त्यसलाई धन्न मैले त्यसलाई ओपनिङ गरेँ, नत्र त्यो पनि कम्प्लिट हुन्थेन। सोच्नुहोस् त, के चाहिँ गरेँ यहाँ? आफ्नै गोजी मात्रै भर्ने राजनीति गरे भन्नुहोस्। त्यसले गर्दाखेरि अब यो चिजहरू पो त मेन चाहिँ इलेक्सनको एजेन्डा त, इलेक्सनको एजेन्डा त यो पो त। एउटा व्यक्तिबाट 1.5 लाखदेखिको 2 लाख रुपियाँ एउटा प्राइमेरी सेक्सनमा आज काम पाउँदा घोटाला भयो भन। एउटा गरिब दुखी बाबुआमा छोराछोरीले तिर्न सके त? जम्मै आज तडिपा भएको केटाहरूको बुढा बुढीहरूले, तडिपा भएको केटाहरूले नोकरी पाएको छ भाइ। हाई स्कुलमा टिचर तडिपा भएको मान्छेले नोकरी पाउनु पर्ने हो। अब यो क्वेसन उठाउ भाइहरूले, जो चाहिँ मदन तामाङको केसमा ऊ लिप्त छन्, जबसम्म यो केस खतम हुँदैन उसले कसरी नोकरी पाउँछ? दिन दाडे हत्या भएको, भन। यसमा मेन कल्प्रिट आलोकान्तहरू हो, किस्मतहरू हो, बुझ्यो? यो काइलाहरू हो, नगेन्द्र प्रधानहरू हो, बुझ्यो नि? मेन कल्प्रिटहरू यिनीहरू अगाडि गएर दङ्गा फसाद गर्ने हामीले लगाएको हो, हामी थियौँ त्यहाँ भन्नुहोस् त। के सपरास पोखरेल, यो चिजहरू आज उनीहरू आज किन बोल्दैछन्? किन आमामा पैसा रुपियाँ कमाएर ऐस आराम गर्दैछन्? भोलिको दिनमा हेर्नु, जस्तो यिनीहरूको पोलिटिकल सिनारी खतम हुन्छ नि, त्यस्तै नेपाल भएको छ यिनीहरू, त्यस्तै जान्छ यिनीहरू, बस्न सक्दैन नि, हामीलाई थाहा छ नि। त्यसले गर्दा पैसा रुपियाँ कमाऊ, जति छन् कमाइराख, भोलिको दिनमा अवस्था हाम्रो राम्रो भएको छैन भन्ने कुरो यिनीहरूको मनमा छ। यही कुरा हो भाइ।
यहाँले भ्रमण गरिरहेको छ, गाउँ गाउँ पुग्नु भइरहेको छ होइन, ठाउँ ठाउँबाट यहाँहरूलाई अब समर्थन पनि नयाँ अब विभिन्न दलबाट समर्थन, यसलाई कसरी हेर्नु भएको छ?
मानिसले त
जसरी अब घर फर्क अभियान चलाइरहनु भएको छ, घर फर्किनु
विशेष गरी अब यो मानिसले त मलाई भन्दाखेरि मेरो पार्टीलाई अनि पार्टीले बोकेको मुद्दालाई त कहिले भुलिँदैन, यसलाई आफ्नो शिरमा राखेर नै काम गरेको हुन्छ। विमल गुरूङ त एउटा मान्छे हो नि है, तर विमल गुरुङसँग गोर्खाल्यान्ड र माटो जोडेकोले गर्दाखेरि मानिसले यो हैसियतमा हेरेका हुन्छन्। त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा मैले पार्टीको गरिमालाई, मेरो जातिको गरिमालाई मैले यथावत राखेर आज काम गरेँ। कैयौँ विघ्न बाधाहरू आए मसँग, कैयौँ अडचनहरू आए, तर त्यो विघ्न बाधा अडचनलाई मैले यसै नै हाँसी हाँसी नै मैले पन्छाउने काम गरेँ। धेरै कुराहरू विभिन्न राजनीतिक दलहरूले गर्छन्, म प्रतिको टिप्पणी गर्छन्, तर उहाँहरूलाई मेरो प्र्याक्टिकल कुराहरू, प्र्याक्टिकल सहेका कुराहरू, प्र्याक्टिकल भोगेका कुराहरू त उहाँहरूलाई थाहा छैन नि। मैले बार बार भन्ने गर्छु, अचानकको पिर खुकुरीलाई कहाँ थाहा हुन्छ, कति खुकुरीले त्यो अचानकलाई हिर्कायो होला। अघि म अचानकको जस्तो प्रकारले पिर सहेर आफ्नो जातिको मुद्दा बोकेर हिँडिरहेको छु। हो, म हिँडेको बाटोमा धेरै पिरमार्ग कष्टहरू छन्, थिए, तर यसलाई पनि मैले एउटा सहृदय स्वीकार गरेर पन्छाउँदै हिँडिरहेका छु। तर आज जुन प्रकारले म आज आफ्नो घर फर्केर 3.5 वर्षमा घर फर्केर आएँ, अनि अब मेरो काम रहन्छ, मेरो थिम हुनुपर्छ कि मैले अब मेरो भाइ बहिनी छोराछोरीहरू जो आज डिप्राइभ भएका छन्, आज 3.5 वर्षमा जस्ट एउटा राजनीतिक एउटा जुन एउटा चलखेल गर्दैछन्, त्यो चाहिँ एउटा आफ्नो एउटा मागी खाने भाँडो मात्रै, कमाइ खाने भाँडो मात्रै राजनीति गर्दैछन्। तर मैले मेरो छोराछोरीको भविष्यलाई मेरो व्यक्तिगत मागी खाने भाँडो बनाउनु हुँदैन। मैले उहाँहरूको भविष्य तय गर्नपर्छ, यो भविष्य तय गरेर जानुपर्छ। किनभने योभन्दा अगाडि पनि म विस्थापित हुनुभन्दा अगाडि 2017 को अगाडि मैले धेरै शिक्षक शिक्षिकाहरूलाई नभनेको पनि 450 जस्तो मैले हाई स्कुलको टिचरहरूलाई नियुक्ति गरेँ, अघि 630 जना प्राइमेरी स्कुललाई गरेँ। तर मैले कसैलाई पनि आज अन्देखा नगरेँ। एकदमै गरिब दुखीको जो पढेका छन्, लेखेका छन्, एकदमै उहाँलाई सही प्रकारले एउटा छानबिन गरेर हामीले गरेका छौँ। तर आज जुन एउटा तहस नहस भएछ एजुकेसन दृष्टिकोणमा हो भने यति ज्यादाभन्दा ज्यादा करप्सन छन्।
कि त्यहाँनिर पैसा बेगर चाहिँ कामै नपाउने स्थिति छन्। र यो बानी चाहिँ अब आउने जेनेरेसनले चाहिँ कसरी हेर्ने हो, आउने जेनेरेसनले कसरी लाने हो? उनीहरूको त यत्रो शिक्षा अध्ययन गरेर उनीहरूले काम पाउने बेलामा उनीहरूले अझै शिक्षा अध्ययन गरेर पनि लाखौँ लाखौँ डोनेसन दिएर, लाखौँ लाखौँ घुस दिएर चाहिँ काम पाउनुपर्ने यो बाध्यता हामी चाहिँ मान्दैनौँ। यसको लागि नै हामी एकदमै यो एकदम अगाडि बढाएर हामी यसको लागि कुरा गरेका हुन्छौँ अनि सङ्घर्ष गरेका हुन्छौँ। आफ्नो जातिको मुद्दा सँगसँगै भाइ बहिनी छोराछोरीको एउटा भविष्य तय गर्नुलाई, उहाँको रोजगारको लागि म अगाडि बढेका नै हुन्छु। यो आधारमा नै म आज मिरिकको सम्पूर्ण कुना काप्चामा म लागेका छु। मेरो छोराछोरीलाई भेट्नलाई, मेरो आमा बाबालाई भेट्नलाई। पोलिटिकल सिनारीमा आज जति पनि मसँग जोड्दैछन्, हिजो पनि हामीसँग थिए नि, आज पनि छन्, भोलि पनि रहन्छन्। र हिजोको दिनमा 3 वर्ष उनीहरूलाई बस्नुपर्ने बाध्यता थिए। अहिले जुन प्रकारले राजनीति गर्ने नेताहरूले जबरजस्ती पुलिसको भेमा डर देखाएर मान्छेलाई चपरामा हालेर काम दिन्छु, यो दिन्छु, हेन दिन्छु भनेर राजनीति गर्दैछ। यो सबै कुरो मान्छेले बुझेको छ नि, तर आत्मा त विमल गुरुङसँग छ, मन त विमल गुरुङ छ, मन त आज गोर्खा जनमुक्ति मोर्चासँग छन्। जत्तिकै उनीहरूले खेले पनि, जत्तिकै उनीहरूले राजनीतिको चलखेल गरे तापनि, तर विमल गुरुङसँग उहाँहरू जोडेका छन्, गोर्खा ल्यान्डसँग जोडेका छन्, माटोसँग जोडेका छन्। यसले गर्दाखेरि उहाँले जो प्रकारले आज राजनीति गरेर आज म आउँदाखेरि उहाँलाई यति साह्रो भइसकेको छ नि, हिजो अस्तिसम्म तपाईँ भाँडा दिन थालेका थिएन, अघि बुफे दिन थालेका थिएन, साउन्ड सेट दिन थालेका थिएन। 3 वर्ष अगाडि त यस्तो सबै कुनै पनि दिएका थिएन नि त। तर अहिले त्यसलाई छोडेर अझै अहिले काँटाहरू, बेल्चाहरू, है फरुवाहरू पनि दिन थाले। भनेपछि म आउँदाखेरि त जम्मै पाउँदो रहेछ त। यो त जनताले बुझ्यो नि त। अब विमल गुरूङ आयो भने चाहिँ अब जनताले चाहिँ सबै कुरो पाउने रहेछ। र हामी गाउँ गाउँ बोलाउँछौँ, घर घरमा बोलाउँछौँ, क्षेत्र क्षेत्रमा बोलाउँछौँ, ताकि कति चाहिँ बेल्चा बाँड्दो रहेछ, कति चाहिँ फरुवा बाँड्दो रहेछ, कति चाहिँ समाजमा चेयर कुर्सीहरू बाँड्दो रहेछ, अनि कितलीहरू, डल्ले भाँडाहरू, बुफे सेटहरू बाँड्दो रहेछ भन्ने कुरो पनि मान्छेले चाहिँ एनालाइज गर्दैछ नि। अन्त मैले चाहिँ भन्छु नथाप्नु होइन, थाप्नु, एकदमै थाप्नु, एकदमै थापेर समाजमा चाहिने कुरा, मान्छेलाई चाहिने कुरा एकदम राख्नु। तर यो मान्छे गोर्खाली हो है, यो मान्छे नेपाली हो भनेर भनिदिनु है भनेर भनिदिएको छु क्या। के चाहिँ रह्यो मेरो जातिको निम्ति लड्दा के रह्यो भाइ? सब कुछ त तहस नहस भयो। अब रह्यो मेरो जिन्दगी मात्र, होइन? अब जिन्दगी पनि मेरो सकाउँछ भने सकिदियोस्, म जातिको लागि सकिदिन्छु, बुझ्यो नि? तर म स्वाभिमान, मेरो इमान चाहिँ बेच्दिनँ। यो च्यानलद्वारा तपाईँहरूलाई एकदमै यो मेरो कुरालाई राख्नु पाएँ, धेरै धेरै धन्यवाद छ।